आज यसैबाट ब्लग बन्ला जस्तो छ, अर्को मेमोरी कार्ड छैन। हाम्रो टिमहरू सबै आइसक्नु भएको छ, अब सबैजना छौँ होइन। यहाँबाट बिस्तारै बिस्तारै जाने हो। आजको सेड्युल त बुझियो। आजको सेड्युल के रहेछ भन्दाखेरि बटुकेमा जाइँदो रहेछ। बटुकेमा 30 minute 30 minutes around, and then त्यहाँपछि त्यो पछि हामी सकेर माथि एउटा कुन माथिको टप हिलमा छ अरे, त्यो टप हिलमा चाहिँ जान्छौँ अरे। त्यहाँ चाहिँ गएर भनौँ न अब आधी घन्टा लाग्छ त्यहाँ पुग्न। त्यहाँ पुगेर छोडिदिइसकेपछि अनि त्यहाँ दिनभरि लाग्छ अरे हो, अस्तिको जस्तै रहेछ सेन्टोसा जस्तै 7:30 बजे छोडिदिन्छ अरे साथीले। त्यहाँसम्म 7:30 बजे हामीलाई पिकअप गर्छ अरे। 7:30 बजे पिकअप गरेर अनि हामी फेरि घरतिर खाना खान आउँछौँ। उहाँ जे होस् हामीलाई हेल्प गर्छ, ऊ चाहिँ एकदमै हेल्प गर्ने खालको मान्छे रहेछ। अनि त्यो पछि जे होस् स्पेन्ड गर्न टाइम लाग्छ अरे। He is a good guy, हामीलाई हेल्प गरेको छ साथीले। यो मलेसियन म्युजियम अरे क्या, यो चाहिँ म्युजियम हो, जापान म्युजियम मलेसिया अरे। यो चाहिँ अब ठुल्ठुलो वारदेखि लिएर हिस्ट्रीका कुराहरू सबै यहीँ राख्ने गरेको छ अरे होइन। सो
आँखामा लाग्यो भने नि।
अनि अब हामी बटुक केभ जाँदैछौँ, उहाँ नै हुनुहुन्छ। So what's your name by the way?
Dinesh.
Dinesh, can you say hi?
Hi.
He is Dinesh. He is a guide for today for us. So he is helping in different way. हामी अब लगभग बटुक केभको नजिकै नजिकै आएका छौँ। त्यो बिल्डिङ भएको चाहिँ पर देखिन्छ नि, जुन बिल्डिङ पहाड जस्तो, त्यसलाई चाहिँ केभ भन्दो रहेछ क्या। That is normally a Batu Cave. So traffic चाहिँ मेन रोड भएर पनि होला सायद, यो ट्राफिक चाहिँ अलिक हाई नै छ यहाँनिर होइन, अहिले भनेअनुसार। अब लगभग हामी बाटोको छेउछेउ नै पुगिसकेका छौँ। पार्किङ गरेर यहाँ अब बटुक केभमा त आएका छौँ। मेन गेट चाहिँ इन्ट्रान्स चाहिँ नै हो अरे। साथीहरू आउँदै हुनुहुन्छ, एकैछिन पर्खिन्छ, एकछिन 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 पर्खिन्छौँ। उहाँहरू सबै यहीँ हुनुहुन्छ, उहाँहरू पनि यताबाट आउँदै हुनुहुन्छ। अनि एकैछिन यहाँबाट सकेर हामी 30 मिनटको टाइम दिएको छ, 30 मिनटमा सकेर हामी आउँछौँ है। बटुक केभको इन्ट्रान्स यही नै अरे साथी हो। सो हाम्रा ग्याङ बटालियन सबै जाँदैछन्। सो अब हामी अघि नै कहानी सुनिसकेको छ, कहानी अहिले म बताउँछु तिमीहरूलाई।
हनुमान पनि रहेछ नि त ऊ। हनुमान।
यस्तो रहेछ है बटुक केभ अरे। बटुक केभ शिवजी र उसको छोराहरूको कहानीको स्टोरी रहेछ यो चाहिँ। अब यसको कहानीहरू हामी बिस्तारै बिस्तारै भन्दै जान्छु अघि सुने अनुसार। यो चाहिँ बटुक केभ चढ्ने ठाउँ रहेछ, अलिक उकालो छ। हाम्रो स्वयम्भू चढे चढे जस्तो छ, अलिकति व्यवस्थित छ, कलरफुल बनाएको रहेछ यहाँ चाहिँ। यस्तो छ टाढो उकालो चाहिँ होइन। अब यो चढ्दै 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 जाउँ कहाँसम्म सकिन्छ, लेखे चाहिँ नलागि लाग्दा। अनि अब हामी चढ्दै चाहिँ छौँ बटुक केभ। तर यो उकालो त उकालो, हामी अहिले धेरै उकालो चढेको कारणले गर्दा पनि खासै उकालो नभएको होला। यहाँनिर हामी बटुक केभ नजिकै नजिकै छौँ। बाँदर पनि यहाँ पाउँदो रहेछ यसरी पछाडि पछाडि।
माया गर्दो रहेछ हौ मङ्कीले यहाँनिर।
लगभग हामी अहिले बटुक केभको छ अरे। सो हामी माथि चढ्दैछौँ, लगभग आइपुगिन पनि आँट्यौँ। हुन त यो गुफा हाम्रो लागि यस्तो अनौठो नहुन सक्छ होइन। हामी योभन्दा खुम्बा खुम्बा नेचुरल गुफाहरू पनि पसिसकेको कन्टेक्स्टमा चाहिँ यो त्यत्रो महाभारत हाम्रो लागि नहुन सक्छ। सो यहाँनिर यस्तो छ, हामी यति हाइटमा आएको छौँ।
So we'll spend a few more minutes over here and then we're gonna go back. Let's go. So see, अब उहाँहरूले चाहिँ इदुम्बान टेम्पल भन्दो रहेछ। यो चाहिँ इदुम्बान टेम्पल भनेको हामी चाहिँ गणेशलाई भन्छौँ, के अरे हनुमानलाई भन्छौँ, कार्तिक हामी कुमारलाई भन्छौँ। यो त्यो उहाँहरूले भन्दाखेरि नामाकरण अर्कै दिनुहुँदो रहेछ। त्यसलाई चाहिँ हामी कुमार कुमार भन्छौँ है। अब यसको अगाडि हामी भित्र जान्छौँ। हामी भित्र अङ्कल जाउँ न, कसलाई पर्खेको, जाउँ जाउँ जाउँ। हामी भित्र जान्छौँ। यहाँबाट अलिक भित्र गुफा छ अरे। फुल प्रसादी उयो इन्डियन टाइपले बेच्नु पनि राखेको रहेछ यहाँनिर। अब यहाँबाट जाँदै गर्दाखेरि you can see, अब हामी कस्तो कस्तो गुफा हेरेर आइयो। यो गुफा चाहिँ खासै अचम्म लागे जस्तो मलाई लागेको छैन। बाप्रे बा भन्ने खालको चाहिँ देखिनँ मैले, किनकि हामीले अझै सिँढी रहेछ त यो त। पानी पनि माथिबाट तप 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 चुइँदैछ। यो टेम्पल रहेछ सायद, यो पाल कुदम्बुए भन्ने रहेछ, अनि स्वामी आचार्य भन्ने रहेछ यहाँ चाहिँ। यो चाहिँ एउटा गुफाभित्र चाहिँ मन्दिर जस्तो स्थापित गरेको रहेछ। यहाँबाट यस्तो गर्छौँ हामी, साँच्चै भ्यू हेर्ने हो भने I mean एउटा राम्रै छ। हामी अब टेम्पलभित्र पसेका छौँ। यहाँ आफ्नो आस्था रहेछ, कतै न कतै हिन्दू मिथोलोजी र स्पिरिचुअलसँग चाहिँ कहीँ न कहीँ कनेक्टेड छ, किनकि कुमारसँग जोडिएको, गणेश मन्दिर जोडिएको, शिवको छोरा जोडिएको, पार्वतीको मन्दिर भएको भनिसकेपछि यो हिन्दू मिथोलोजीसँग पनि कनेक्टेड भएको छ। सो यसलाई हामीले एउटा आफ्नो आस्था छ। कोही भोकै प्यासे आएका छन्, कोही कपाल खौरिएर आएका छन् होइन। हेर्दै जाँदाखेरि कुमारको मन्दिरमा आउनुहुँदो रहेछ। सो
बहिनी एकछिन।
दर्शन भइएको छ। ल, श्रीवल्ली दैवानिया मुरुगन भन्ने टेम्पल छ अरे माथि, यो दर्शन गऱ्यौँ हामीले। अब यहाँबाट अलिकता माथि चाहिँ यो पनि सकिहाल्छ। जय हो। यहाँ दर्शन गरेर अहिले हामी निस्क्यौँ। हामी के यस्तो छ देखिहाल्यो, यस्तै छ। अस्ति हामी हिमालय गए जस्तो टाइपको छ। अनि यहाँनिर
गाइसहरू एकदम रमाइलो भयो होइन। यस्तो पानी कति महँगो रहेछ नि, यस्तो चोरा पनि
है
कति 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 बाँकी खै।
टिम आउँदै हुनुहुन्छ। ल जाउँ,
साह्रो महँगो।
ल जाउँ। बटुक के अघि नै भइसक्यो त। बटुक के पुगेर आएको छौँ हामी सबैजना। टिम पछाडि छ। हेऱ्यो उही शिव पार्वतीको कहानी, शिव पार्वती गणेश कुमारको कहानी स्टोरी रहेछ। जे होस् हामी सबैजना पुगेका छौँ। अनि हाम्रो टिम पुरै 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 छौँ। अनि एकजना हाम्रो साथी यता पनि हुनुहुन्छ। अनि अब यहाँबाट हामी इङ्ल्यान्ड हाइवे हो कि के भन्ने ठाउँ जान्छौँ अरे, त्यहाँ पुगेर फेरि अपडेट गर्नुला अहिले। ल गर्मी गर्मी असाध्यै गर्मी। अब के ठाउँ अरे यो ठाउँ के अरे? जेन्टिङ हाइल्यान्ड। अब यहाँ हामी जेन्टिङ आइल्यान्ड भन्ने हाइल्यान्ड भन्ने ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ मलाई लाग्छ केबल कार त्यहाँबाट चढेर हामी जाने भन्दा त बहिनीलाई पर्खिँदैछौँ। त्यो बहिनी आउँछ यहाँ। ए त्यो बहिनीलाई पर्ख न, बहिनीलाई पर्ख। खोइ बहिनी एकछिन।
अब यो हामी जाँदैछौँ। लाइनै भिड छ, यो पुरै फन्का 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 हान्नु परेको छ। अब यो फन्का फन्का हान्नु पर गएर चढ्नु पर्ने होला। यहाँनिर लाइन लागेर जाँदैछौँ हामी। केबल कार यो लाइन यस्तो देख्दै हुनुहुन्छ, यस्तो छौँ, यस्तो गरेर यहाँबाट ऊ त्यहाँ पसेर अनि त्यहाँबाट केबल कार चढेर जाने रहेछ। अब यो लाइन सकेर भित्र पस्छु भन्ने गफहरू छ अहिले। यो हाम्रै टिमहरू सबैजना सबै। ए ल, यी तिम्रोभन्दा ठुलो छ क्या मसँग। भाइ ठिक छ बाबा। कारै चढ्न मात्रै आइएछ भाइ, के भन्नु तिमी, केही छ भन्नु तिमीलाई, केही छ? त्यही त है, हिजो पनि यहीँ चढाइयो, आज पनि यहीँ चढाइयो, खालि केबल कारै चढ्ने भन्दा के के न भयो जस्तो लाग्छ मलाई, वाक्कै भइसक्यो यो। है आमा, उता पनि हामीले खुब चढ्यौँ नि त आमा होइन? कारमा आएको छौँ केबल कार अब यहाँबाट हुँदै जान्छ। हुस्सु लागेको रहेछ एकदम लट्ट रम्दै हुस्सु छ, हिजो दिउँसो छ। हाम्रो अर्को एकजना टिममा हामी बसिरहेको छौँ अङ्कलहरूलाई। टिम आउनुभएको छ, अर्को एकजना टिम यहाँ आउनुभएको छ। अब यहाँबाट चाहिँ हामी पर निक्लिन्छौँ। पर आउनुभएको छ, उहाँ आउनुभएको छ, छुटिएको छ। भयो ल जाउँ। यो डाँडामा पनि यत्रो होटल बनाएको रहेछ हौ, यो त के हो साह्रो हाइल्यान्ड होटल भनेर। अनि स्टारबक्स कफी पनि यहीँ ल्याएर राखेको रहेछ, पैसा त अच्छो कमाउँदो रहेछ जस्तो लाग्यो है साथी हो। अनि यहाँनिर अलिक भिड पनि हुँदो रहेछ, ठुल्ठुलो गाडीहरू आउँदो पनि रहेछ नि यहाँनिर, पार्किङै गराउँदो रहेछ यहाँनिर। अब यो भित्र ठुलो महल छ, यो महलमा चाहिँ मान्छेले चाहे जति सामान किन्न पनि सके, जान पनि सके, ग्रान्डै रहेछ होटल चाहिँ, ठुलै रहेछ यो। घुम्दै जाउँ न, उतै जाउँ न। यो अब हुस्सुले केही देखिँदैन साथी हो, you can see this. ठुलो बिल्डिङ छ तर यहाँ केही नदेखिएको कन्टेस्टले गर्दाखेरि आन्टी उहाँ पर नाच्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। यो यता जाँदैछौँ हामी।
यताबाट कहाँ जाने, उताबाट जाने होइन?
हेर्ने कुराहरू यस्तै यस्तै रहेछ नि, यस्तै यस्तै बनाइदिएको छ आर्टिफिसियल। यी यस्तो सब मेरो यही एङ्गलबाट छ है बुढी, म तँलाई दिइहालेँ। हाम्रो त एकजना आमालाई खोज्दै खोज्दै हिँडेका थियौँ। अब हामी यहाँ चाहिँ खाना खाउँ भनेर आएका छौँ। टिम अलरेडी म्याकमा छ, कोही टिम चाहिँ अहिले हामी आउँदैछौँ। अब यहाँ बसेर चाहिँ खानासाना खान्छौँ है। यहाँ म्याकडोनल्डहरू रहेछ यहाँनिर। अब यहाँ बसेर एकछिन अब खानासाना खान्छौँ। मल चाहिँ ठुलो त ठुलै छ। सो म्याकडी कहीँ भेटिएन। बाबु त यहीँ छ, बाबु त टोइलेटमा छ कि। म्याक आयो, भोक लागेको छ, कम्ती खाना हो, सबैको खाना आउँदैछ। अब खाने हो है साथी, भोक लागेको छ लास्ट टाइम। ल जाउँ। यो यस्तो रहेछ, यो हेर्दा चाइना टाउन टाइपको फिल आयो। लाइभ म्युजिक पनि रहेछ यहाँनिर।
छ। खालि रेस्टुरेन्टै रेस्टुरेन्ट, खाना खानै खाना मात्रै छ। मान्छेले कति खाने हुन्।
छाउरेको मान्छे पनि खाँदो रहेछ,
यो एउटा भाइब क्रिएट छ यहाँनिर, यस्तो भाइब छ यहाँनिर। यस्तो रहेछ यहाँनिर आएका छौँ। यस्तो पार्क अरे, यो पार्क भन्छ, खालि सपिङ मलमा ल्याएर राखेको छ हामीलाई। अब यो स्काई वाक हो कि स्काई एभेन्यू भनेर भन्छु, यता होइन ल अङ्कल, उता हो, माथि हो, उता छ, उता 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 उता। अनि यो चाहिँ स्काइट्रोपोलिस छ अरे, इन्डोर थिम पार्क। यहाँ चाहिँ अब खोज्दा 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 हैरान गरियो, तर यो इन्डोर चाहिँ इन्डोर अरे होइन। यहाँ चाहिँ अब केटाकेटीको लागि हुन सक्ला या हाम्रो लागि हुन सक्ला, एउटा इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाइदिएको छ। यो चाहिँ फन पार्क भन्दो रहेछ यसलाई, फन पार्क नभनौँ, इन्डोर हुँदो रहेछ। यस्तो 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 छ यहाँनिर। ल हेर त, ल हेर त, ल हेर त, ल हेर त, के हो जहाँ दिएको
ए नाति जाउनु पर्ने बेलामा।
यस्तो रहेछ, यस्तो छ है, यस्तो रहेछ माथिहरू।
यस्तो यस्तो भन्छ। ऊ उहाँ बस्नुभएको छ। जाउँ बाहिर छ अरे, ल जाउँ। यहाँनिर अब धेरै कुराहरू छन्, झिलिमिली झिल्ला पनि रहेछ। यो कस्तो खालको हो यो, एकदम हेर्दाखेरि त राम्रो देखिन्छ, एकदम बत्ती बले जस्तो झलझली छ। हो के हो यो? बाटैसम्म हो भने अगाडि नजाउँ, यहाँदेखि तल केही छन् भने मात्रै। यो त हेर्ने केही होइन रहेछ, यो केही होइन रहेछ। ए आउटडोर त्यहाँ रहेछ केटा, ओइ उतो रहेछ है, त्यहाँ पैसा लाग्ने रहेछ सायद। 2 मिनट ल, 2 मिनट। स्काई वर्ल्ड थिम पार्क भनेको यही नै रहेछ। पैसा लाग्ने रहेछ यहाँबाट। ए त्यो अघि हामीले इन्डोरमा थियो, यो चाहिँ अलिक आउटडोर रहेछ। यो चाहिँ आउटडोर फन पार्क है साथीहरू।
यो रहेछ नि त यार, आउटडोर चाहिँ यो भयो ल। जिमहरू भयो।
ल गाइस फाइनली बाहिर आयो। साँच्चै भन्ने हो भने लजास्पद होला कुरा, तर हामी हरायौँ भित्र, डिरेक्सन खोज्नै गाह्रो हो, कहाँबाट पस्यौँ र कहाँ निस्किनै गाह्रो भएको थियो। तर फाइनल्ली अहिले यो ग्रुपै निस्कियो बाहिर। यो अलिकता भुलभुलैया जस्तो भयो, बुमऱ्याङ जस्तो, यताबाट घुमेको छ उता घुमेको छ। जे होस् अहिले पजल जस्तो भयो। तर अहिले हामी ठाउँमा पुगेका छौँ। लगभग यहीँबाट छुट्टेका थियौँ हामी,
गाडीहरू हेर्नु, गाडीहरू।
धेरै अघि अगाडि चाहिँ थियो त है। अनि अहिले चाहिँ हामी आयौँ यहीँ आएर। अब हाम्रो पार्टनरहरू साथीहरू त्यहाँ बसिराख्नु भएको होला कोही कोही। यो होटल अघि देखिएको थिएन होला, यो विशाल होटल रहेछ, अघि हुस्सु लागेको थियो। अनि अब यहाँ घुम्दा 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 आइएको छ। अब चाहिँ लगभग अब हामी आइपुगेका छौँ है साथी हो। अब हामी साथीहरू जम्मा भएर अब निक्लिने कार्यक्रम गर्छौँ, पछि अपडेट गर्दै गरौँ ल। 5 5:30 बजे एकै ठाउँमा भेट हुने कुरा भएको थियो। त्यही अनुपातमा चाहिँ हामी लगभग धुप्रीको भन्ने ठाउँमा चाहिँ 5, 5:15 बजे भेट्ने कार्यक्रम छ। अब त्यहाँ गएर साथीभाइहरू पर्खिराख्नु भएको होला, हामी त्यहीँ पुग्छौँ। ल उहाँहरू चाहिँ 5:30 5:15 आइसक्नु भएको रहेछ उहाँहरू। अनि यहीँ नै हो, अघि हामीले खोज्दै गरेको एरिया यही नै थियो, तर एकपल्ट हामी हरायौँ पनि। हरायौँ भन्दा भन्दै पनि हामी खोज्दै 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 गएको थियौँ। यताबाट आयौँ अनि हामी आयौँ यहाँनिर। सो भाइ के छ हराएको अनुभव केही छ?
आनन्द भयो, बल्ल भेटियो सबैलाई, आनन्द भयो बल्ल।
ल उहाँहरू पनि आउँदै हुनुहुन्छ। के छ हराएको अनुभव कसैलाई भन्नु छ कि?
सबैजना यहाँ लाइन लगाएर बस्नुभएको रहेछ, यतातिर आउनुभएको रहेछ। अनि खोइ त अङ्कल देखिएन त, कता जानुभएछ अङ्कल? फेरि खोज्दा खोज्दै हराउनु होला। ल अब एकछिन बस्छौँ हामी यहाँ। अब सबैजना हामी भेट भयौँ। भेट भएर चाहिँ अब केबल कार चढ्ने भन्ने कार्यक्रम भएको छ। पालेपिलो खोज्दा खोज्दै लोकेसनमा पुग्दा पुग्दै टाइम लाग्ने भयो। त्यही भएर अब चाहिँ हामी निस्किन्छौँ है। ग्रुप तयार भयो, अब यहाँबाट हामी निस्किन्छौँ। केबल कार पनि यहीँ रेडी छ। अर्को एकजना टिम यहाँ आउनुभएको छ। अब यहाँबाट चाहिँ हामी पर निस्किन्छौँ। पर आउनुभएको छ, उहाँ आउनुभएको छ, भेटिएको छ। भयो ल जाउँ। अब केबल कारमा चढियो। अब यहाँबाट हामी तल जान्छौँ। अब वे टु आउट हुँदैछौँ। अब यहाँबाट यता सर्दैछौँ हामी। यता चाहिँ किन हाँस्छ फेरि यो मलाई? कस्तो हाइट छ यार।
फेरि हामीले अघि कस्तो हाइटबाट गर्दैथ्यो कि है,
चस्मा लगाएको
यस्तोमा यहाँ
यस्तोमा
अड्क्यो, यहाँ अड्क्यो, यहाँ अड्क्यो है, यहाँ अड्क्यो है, यहाँ अड्क्यो है।
सब अड्क्या माथि।
हाम्रो केबल कार अड्क्यो जस्तो भएको छ। अब कुद्न थाल्यो कि जस्तो लाग्यो, होइन रहेछ, रिङ्गटा लाग्यो।
हामी हल्लै आउँथ्यो।
होइन, रिङ्गटा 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 लाग्यो। ओहो, केबल कार अड्क्यो अरे क्या, यहाँ रिङ्गटा लाग्यो सबैलाई।
ए
केबल कार अड्कियो जस्तो छ है, यहाँ अड्केको रहेछ। सबजना यहाँ माहौल आउनु भएको छ यहाँ।
यो आकाश त यो त नेपालभन्दा डेन्जर भयो त। एकदम माथिमा, अझ माथिमा आएर चाहिँ अड्क्यो कि हाम्रो चाहिँ हेर्नु कस्तो ठाउँमा अड्क्या, पुरै ओह्रालो
हामी यहाँनिर यहाँ माथि माथि एकदम।
समाज भयो यहाँ चल्न थालेपछि अनि हुने क्या
यो हल्लिन्छ कि न त
हजुर, किन थालेको?
नचल्नु त।
चलिहाल्यो।
ओ के भन्छ केटाहरू यार? ए भगवान्, प्रभु परमेश्वर, के कुद्दैछ कि छैन हो यो? तिमीबाट लाग्यो। चलो
अब फेरि भित्र रोक्छ होला हेर्नु अघि।
नभन्नु न।
के
तर होइन, हामीलाई अगाडि नै प्रिपेयर भयो नि त, यसो अड्किँदो रहेछ भनेर त्यहाँ माथि भएको हुनाले।
एक्कासी यहाँ अड्क्यो।
थाहा पाएँ नि।
अँ, एक्कासी अड्क्यो भए कस्तो सातो जान्थ्यो।
अड्क्यो यार, अड्क्यो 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 अड्क्यो।
अघिपट्टि गयो होला, ओह्रालो आएको होला।
कस्तो लिर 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 हल्लिन्छ यार। ओइ
बसिहाल्छ, गइहाल्छ नि खोल्न।
ओइ, के भएको यो? पानी पनि पर्दैछ, लाइन सर्ट भयो कि? कस्तो भन्दाखेरि हामी फिर्किँदैछौँ, पानी पनि पर्दैछ। अनि तर भनिहालेँ त आज हामी हराउने, त्यो पछि एकजना हाम्रो आमा र बहिनी हराउने, त्यो पछि आज हराउने कार्यक्रमहरू धेरै पनि भए। अनि एउटा खुसीको कुरा के छ भन्दाखेरि हाम्रो उहाँ साथीले चाहिँ आज एउटा फोन भेटाइदिनु भएको छ। Ma'am, what's your name? Sorry, Dinesh, right? Dinesh, finally दिनेशले हाम्रो फोन भेटिदिएको छ।
फेरि कलेक्सन ठाउँमा भेला हुने, गाडी आउने गर्दाखेरि अलिकति टाइम भयो। अराउन्ड लाइक 6:30मा चाहिँ हामी यहाँबाट निस्केका छौँ। हाम्रो सबैजना टिम मेम्बरहरू हुनुहुन्छ यहाँनिर। अब लगभग यहाँबाट चाहिँ अब निक्लिन्छौँ, निक्लेर अब होटल जाने कार्यक्रम छ। होटल पुग्न आधा एक घन्टा लागिहाल्छ सायद। त्यहाँ पुगेर चाहिँ अनि बल्ल रेस्ट हुन्छ र आज अलिकता सास फेर्न पाइन्छ कि जस्तो लागिरहेको छ। अब यहाँबाट म एकैचोटि होटल पुग्छु। होटल पुगेपछि अनि मात्रै अपडेट गर्छु। आजको दिन लगभग सकियो। आज धेरै ब्लग नबनाए पनि धेरै कहानीहरू छन्, स्टोरीहरू छन् होइन। त्यो कुराहरू म बिस्तारै बिस्तारै ब्लगमा राख्दै जान्छु। स्पेसली आज तिन चारवटा कुराहरू छन्, जस्तो हामी हराउने कुराहरू, खोज्ने, खासै उपलब्धि पनि भएन आज होइन। अब एक दुईवटा बटुक खेप पुगेदेखि होइन, त्यो पछि बहिनीहरू र आमा हराउने, हामीले फाइनल्ली इभेन्चुली लोकेसन भेट्ने अनि गर्दाखेरि फेरि भेला हुने कुराहरू गर्दाखेरि चाहिँ अलिकता लम्बा स्टोरीहरू भएको छ। बट एनिवे हामी सबैजना सुखी भएका छौँ र खुसीको कुरा फोन पनि फेला पऱ्यो। म अब चाहिँ यहाँबाट चाहिँ लगभग हामी होटल पुगेर चाहिँ let's see. अनि आज चाहिँ हल्का मौसम पनि च्यालेन्जिङ जस्तो छ, अलिकति इन्जोय गरिन्छ कि जस्तो पनि छ, अलिक छिटो पनि भएको छ। र म अब एकचोटि होटल पुगेर मात्रै अपडेट गर्छु ल। अहिले टेक केयर। ल आइयो होटल आइयो। अब खानासाना खाएर माथि जाने भन्दै हुनुहुन्छ। खानासाना खाने अनि माथि जाने कार्यक्रम गरिएको छ। खाना अङ्कललाई आज दाल भात र अचार खानुहुन्छ भन्दै हुनुहुन्छ। अब खाना खाने ठाउँ यहाँनिर छ, यहाँनिर मांसाहारी थाली खाना खान्छ। अनि अब खानासाना खाएर माथि जाने भन्ने कुरा भएको। हजुर, खानासाना खाइयो यहाँनिर मिठो तरिकाले। यहाँनिर डिनर भनेर खाएको, स्पेसल थाली भनेर खाएको। साथीले के खिलायो के खिलायो होइन। यसको रिकमेन्डेसन चाहिँ म गर्दिनँ। इबिस होटलमा चाहिँ हाम्रो टिमहरूको पनि रिकमेन्डेसन आएन खासै। खाना देखिराख्नुभएको छ, सबै वेस्टेज भएको छ। यसरी फाल्न चाहिँ मन कसैलाई थिएन, तर पनि बाध्य भइयो। सो
रोटी मसिनो मगाइदिनु।
एकदम सन्तुष्टि तरिकाले खानुभएको भनेको हाम्रो अङ्कलले खानुभएको छ। एकदम वान अफ the happiest भन्छ नि यसलाई, फुड जङ्की भन्छौँ हामी होइन, one of the happiest person. So I mean उहाँ चाहिँ मजाले खानुभएको छ।
म त मिठो मान्छे
तर बहिनी अलिकति गनगन गर्दै हुनुहुन्छ, उहाँले केही कम्ती गर्दै हुनुहुन्छ। अब यसको चाहिँ म अब छिटै, अब यसको त आज भोलि पनि बन्छ जस्तै छ। सो ल अहिले राख्यो, अब राति सुत्ने बेला मात्रै गफ गरिन्छ ल।